नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरी जिज्ञासाको प्रतिक्रिया जोडौँ र त्योभन्दा अगाडि बजारमा आएका जानकारी जोडौँ। नेप्सेको पुनः नेपालदेखि अमेरिकासम्म क्लाउड फ्लेयरको गडबडीले इन्टरनेट जगत हल्लियो। 70 लाखभन्दा बढी वेबसाइट एकैचोटि डाउन। नेप्सेको पुनर्संरचनाका लागि समिति गठन गरिएका अर्थमन्त्रीले हाइड्रोलाई आइपिओ दिने विषयमा देखाए दोहोरो चरित्र भनेर एउटा न्युज छ। के छ त हेरौँ है त यसमा। नेप्सेको पुनर्संरचनाका लागि गठित समिति गठन गराएका अर्थमन्त्रीले हाइड्रोलाई आइपिओ दिने विषयमा देखाए दोहोरो चरित्र भनेका छन्। अर्थमन्त्री रामेश्वर खनालले आफूले तयार गरेको प्रतिवेदन कार्यान्वयनका क्रममा नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना प्रक्रियालाई अगाडि बढाएका छन्। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले नेप्सेको संस्थागत सुधार तथा सुदृढीकरणका लागि लेखामान बोर्डका पूर्व अध्यक्ष प्रकाश जङ थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। यससँगै लामो समयदेखि अड्किएको नेप्सेको पुनर्संरचनाको कामले तीव्रता पाएको विश्वास गरिएको छ। सरकारले नेप्सेको पुनर्संरचनाको प्रस्तावलाई प्रक्रियागत ढङ्गले गति दिइरहँदा कतिपयले भने केही स्वार्थसम्मको योजनामा उनीहरूलाई नेप्सेको मुख्य हर्ताकर्ता बनाउने उद्देश्यसहित अर्थमन्त्री खनाल अगाडि बढेका भनेर आलोचना समेत गरिरहेका छन्। तर अर्थमन्त्री स्वयंले भने नेप्सेको पुनर्संरचना हुँदा पुँजी बजारको विकास हुने दावी गर्दै आएका छन्। मङ्गलबार सरकारले गठन गरेको समितिमा नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड र नेपाल राष्ट्र बैंकका प्रतिनिधि सदस्य रहनेछन् भने अर्थ मन्त्रालयका उपसचिव शरद निरौला सदस्य सचिव तोकिएका छन्। समितिलाई 50 दिनभित्र विस्तृत कार्ययोजना सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको अर्थ मन्त्रालयले जनाएको छ। नेप्सेको चुक्ता पुँजी 1 अर्बबाट वृद्धि गरी कम्तीमा 3 अर्ब पुर्याउने, कम्तीमा 30% सेयर सर्वसाधारणमा जारी गर्ने, रणनीतिक साझेदार भित्राउने र संस्थाको सुशासन बलियो बनाउने लगायतका विषयहरूमा फोकस रहेर समितिले काम गर्ने बताइएको छ। गत वर्ष तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले रामेश्वर खनालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। सो कार्यदलले तत्कालीन सरकारलाई बुझाएको प्रतिवेदनमा यो विषय समेटिएको थियो। संयोग नै मान्नुपर्छ, आफैले दिएको प्रतिवेदन कार्यान्वयन गर्न अहिले सुधार कार्यदलका संयोजक रहेका खनाल आफै अर्थमन्त्री भएका छन्। यही कारण उनीमाथि आफैले तयार गरेको प्रतिवेदन शीघ्र कार्यान्वयनको दबाव समेत रहेको देखिन्छ। Let's see, हेरौँ what happens है। अनि त्यसै गरी हाइड्रो पावरको सन्दर्भमा के छ त है, हाइड्रो पावरको सन्दर्भमा के चरित्रको कुरा आयो त यहाँनिर। त्यसो त खनालले अर्थमन्त्री भएपछि आफैले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्ने घोषणा गरे पनि व्यावसायिक उत्पादन सुरु भएका जलविद्युत कम्पनीले मात्र आइपिओ जारी गर्न पाउने आफैले दिएको सुझावको विषयमा भने अर्थमन्त्री भए लगत्तै अपव्याख्या गरेका थिए। यसरी खनालले आफूले तयार गरेको प्रतिवेदनका आफू तथा आफ्नो समूह अनुकूल हुने बुँदा कार्यान्वयनमा अगाडि बढे पनि त्यसको प्रतिकूल हुने बुँदाहरू कार्यान्वयन गराउने विषयमा भने ढिलासुस्ती गर्दै आएका छन्। बरु उनले विभिन्न शक्ति केन्द्रहरू प्रयोग गरेर वित्तीय रूपमा जस्तोसुकै कम्पनीलाई आइपिओ जारी गर्न दिनुपर्ने र यो रोक्नु नहुने भन्दै पुँजी बजारको प्रमुख नियामक धितोपत्र बोर्डलाई दबाब दिने गरेका छन्। वित्तीय रूपमा कमजोर कम्पनीलाई आइपिओ दिएर पुँजी बजारलाई दूषित बनाउनु नहुने धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको अडानकै कारण केही समयअघि अर्थमन्त्रीकै योजनामा सेवनको स्वायत्ततामाथि अर्थ मन्त्रालयले नियोजित हस्तक्षेप नै गरेको थियो। यही नियममा सेवन अध्यक्षलाई पदबाट हटाउन खोजे पनि खनाल नेतृत्वको टिम असफल बनेको थियो भनेको छ। अब यो न्युजमा चाहिँ टोटल ट्रस्ट चाहिँ गर्न सकिँदैन है। किन सकिँदैन भन्दाखेरि यहाँ केही दलीय कारणहरू छन् होइन। अब तपाईँ आफै पनि विश्लेषण गर्नुहोस्। न्युजहरूलाई ब्लाइन्डली ट्रस्ट गर्न चाहिँ सकिँदैन यो सन्दर्भमा चाहिँ। त्यसै गरी अर्को चाहिँ जानकारी बीसशालाबाटै म जोड्छु। माइक्रो फाइनेन्सको सन्दर्भमा, माइक्रो फाइनेन्सको रिपोर्टको सन्दर्भको छ। लघुवित्तको नाफामा सुधार, 35 संस्थाको एनपिएल 5% माथि, लाभांश क्षमतामा कुन अब्बल भनेको छ। यो जुन लाभांश क्षमता छ मित्रहरू, यो चाहिँ तपाईँहरूले यो आगामी आर्थिक वर्षको हो होइन। अहिले लाभांश केन्द्रित भएर लगानी गरिरहँदा यो गत आर्थिक वर्षको फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुपर्ने हुन्छ है। तैपनि एकचोटि सरस्वती हेरौँ माइक्रो फाइनेन्सको सन्दर्भ के छ भनेर।
लघुवित्त वित्तीय संस्थाको मुनाफामा उल्लेख्य सुधार देखिएको छ। चालु आर्थिक वर्षको त्रैमाससम्ममा लघुवित्त संस्थाहरूले 1 अर्ब 61 करोड 40 लाख रुपियाँ नाफा कमाएका छन्। संस्थाहरूको यो नाफा गत आर्थिक वर्षको तुलनामा 17.99% बढी हो। गत आवको सोही अवधिसम्म लघुवित्त संस्थाहरूले समग्रमा 1 अर्ब 36 करोड 80 लाख रुपियाँ नाफा कमाएका थिए। सो अवधिसम्म 50 लघुवित्त संस्थाहरूमध्ये 5 मात्रै घाटामा देखेका छन् भने बाँकी सबै नाफामा पुगेका छन्। गत आवको सो मसान्तसम्म भने 18 संस्था घाटामा थिए। नेपाल राष्ट्र ब्याङ्कले दिएको कर्जा पुनर्संरचनाको सहुलियतले लघुवित्त संस्थाहरूको नाफामा उल्लेख्य सुधार देखिएको छ। यस्तो सुविधाले लघुवित्त संस्थाहरूको निष्क्रिय कर्जा अनुपात घट्न पुगेर खुद ब्याज आम्दानी बढ्दा नाफामा सुधार देखिएको देखिन्छ। राष्ट्र ब्याङ्कका अनुसार लघुवित्त संस्थाहरूले NRFS बमोजिम विवरण बनाउँदा उठ्न बाँकी रहेको ब्याजलाई समेत देखाउन मिल्ने भएकाले ब्याज आम्दानी र नाफामा सुधार देखिएको हो। यो सो अवधिसम्म सबैभन्दा धेरै नाफा कमाउने संस्थामा छिमेक लघुवित्त रहेको छ। यो लघुवित्तले 36 करोड 90 लाख रुपियाँ नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 13.27% बढी हो। पहिलो त्रैमाससम्म 5 संस्थाले भने घाटा बेहोरेका छन्। सबैभन्दा धेरै घाटा बेहोर्नमा NIC Asia लघुवित्त रहेको छ। यो संस्थाले 44 करोड 86 लाख रुपियाँ घाटा बेहोरेको छ। त्यस्तै मातृभूमि लघुवित्तले 1 करोड 97 लाख, सृजनशील लघुवित्त 1 करोड 93 लाख, CYC Nepal लघुवित्त 1 करोड 45 लाख र मेरो माइक्रो फाइनेन्स 1 करोड 21 लाख रुपियाँ घाटा बेहोरेको देखिन्छ। 35 संस्थाको NPL 5% माथि देखिन्छ। पहिलो त्रैमाससम्म 35 लघुवित्तको खराब कर्जा अनुपात 5% भन्दा माथि छ भने 20 संस्थाको NPL भने सुधार देखिएको छ। गत आर्थिक वर्षको तुलनामा उक्त संस्थाको खराब कर्जा अनुपात घट्न पुगेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार सो अवधिसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात 5% र सोभन्दा बढी भएका ती संस्थाहरूको वित्तीय अवस्थामा असर पर्न जान्छ। यदि वित्तीय संस्थाहरूको यस्तो अवस्था सो प्रतिशतभन्दा बढी भएमा क्यापिटल एडुकेसी रेसियोमा दबाब पर्छ र लाभांश वितरणमा राष्ट्र ब्याङ्कले कडाइ गर्छ। सो अवधिसम्म 35 संस्थाको NPL 5% भन्दा बढी छ भने 15 संस्थाको मात्रै सो प्रतिशत तल छ। सबैभन्दा धेरै NPL रहने संस्थामा नेस्टो समृद्ध लघुवित्त छ। सो संस्थाको NPL 20.94% छ। सबैभन्दा थोरै NPL हुने संस्थामा सपोर्ट माइक्रो फाइनेन्स छ, जसको 1.63% रहेको छ। EPS को सन्दर्भमा कुरा गरौँ। लघुवित्त संस्थाहरूको नाफामा सुधार देखिएसँगै यता प्रति सेयर आम्दानी पनि सुधार भएको छ। कर पछिको नाफालाई कुल सेयर सङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई नै प्रति सेयर आम्दानी भनिन्छ। यो सूचकले कम्पनीको मुनाफा आर्जनको क्षमता देखाउने हुँदा कम्पनीको आधारभूत पक्षको विश्लेषणको प्रमुख सूचकको रूपमा लिइन्छ। सो अवधिसम्म सबैभन्दा धेरै EPS Mithila लघुवित्तको 60.03 रुपियाँ रहेको छ। संस्थाको EPS गत आर्थिक वर्षको तुलनामा 22.83%ले बढेको हो। दोस्रोमा सपोर्ट माइक्रो फाइनेन्सको 52.92 रुपियाँ रहेको छ। संस्थाको EPS गत आर्थिक वर्षभन्दा 43.23 रुपियाँ बढेको छ। यस्तै युनिक नेपाल लघुवित्त 50, नेस्टो समृद्धको 44, नेसनल लघुवित्तको 43, टिप्रोस लघुवित्तको 43, ग्लोबल आइएमई लघुवित्तको 40, जीवन विकासको 37, माहुलीको 37, महिलाको 37 रुपियाँ, छिमेकको 33, सम्पदाको 30 र गणपतिको 30.67 रुपियाँ रहेको छ। यो चाहिँ मैले दशमलवभन्दा पछाडिको हेरिनँ है त। लघुवित्त संस्थाले NRFS प्रणाली बमोजिम वित्तीय विवरण प्रकाशित गर्दा मुनाफाको केही प्रतिशत रकम वितरण मुनाफा छुट्याई लाभांश क्षमता देखाएका हुन्छन्। गत आर्थिक वर्ष सकिएपछि लाभांश दिने भए पनि प्रत्येक त्रैमासको नाफाले केही प्रतिशत रकम गणना गरी लघुवित्तको लाभांश क्षमता मापन हुने गर्छ। तर नेपाल राष्ट्र ब्याङ्कले संस्थाहरूको खराब कर्जा अनुपात र पुँजीको अनुपातको आधारमा लाभांश दिन सक्ने व्यवस्था गरिदिएको छ, जसमा संस्थाहरूले यस्तो अनुपात कायम गरेको खण्डमा बढीमा 25% लाभांश दिन पाउनेछन्। सोसम्म लाभांश क्षमता बढी हुनेमा छिमेकको छ, जसको 71% छ। यदि संस्थाले यही अवस्था कायम गरी अन्तिमसम्म लैजाने हो भने 25% लाभांश दिन सक्नेछ। साथै जीवन विकासको 67%, नेस्टो समृद्धको 66, साना किसानको 46, युनिकको 41, डिडिबिएलको 40, सपोर्टको 39, माहुलीको 37, स्वाभिमानको 35, निर्धनको 29, आशाको 23, हिमालयन लघुवित्तको 22, त्यसै गरी इन्फिनिटीको 20% रहेको देखिन्छ। यो बढी लाभांश क्षमता हुने यिनै हुन्। तपाईँले यो लिस्ट सरसर्ती गएर हेर्न सक्नुहुन्छ है। साना किसान 46 भयो, 67 देखिन्छ, जेबिएलबी 41 छ नेसनल होइन, 29% देखियो निर्धन उत्थान, 15% देखिन्छ क्षमता स्वावलम्बन है। त्यसै गरी त्यसपछि हजुरको 37% माहुली है। माथि मैले बढी क्षमता भएका कम्पनीको लिस्ट हो, यद्यपि यो फर्स्ट क्वार्टर हो है, सेकेन्ड थर्ड फोर्थ आउनु त बाँकी नै छ, तर फर्स्ट क्वार्टरमा यति राम्रो लाभांश क्षमता भएका कम्पनी फोर्थसम्म पुग्दा नेगेटिभ नै चाहिँ नहोलान् भन्ने आश चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस राम्राहरू बिस्तारै झन् राम्रा हुँदै जान सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ है। यता जीवन बिमा कम्पनीको नाफा बढेर रिलायबल नेपाल सबैभन्दा अगाडि भन्ने रिपोर्टमा चाहिँ देखिएको छ। जीवन बिमा कम्पनीको सन्दर्भमा 3 महिनामा जीवन बिमाको कुल खुद नाफा 2.51% वृद्धि भएको छ भने कम्पनीहरूले प्रकाशित गरेका वित्तीय विवरणअनुसार हाल सञ्चालनमा रहेका 14 जीवन बिमा कम्पनीले यस अवधिमा जम्मा 1 अर्ब 97 करोड 24 लाख रुपियाँ नाफा कमाएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा उनीहरूले 1 अर्ब 92 करोड 41 लाख रुपियाँ नाफा आर्जन गरेका थिए। मुनाफा आर्जनका आधारमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स पहिलो भने व्यावसायिक वृद्धि दरका आधारमा सन नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा छन्। अभिकर्तालाई सक्रिय बनाउँदै सञ्चालन व्यवस्थापनमा सुधार ल्याउन सफल भएकोले समग्र क्षेत्रको नाफा वृद्धि भएको छ। समग्र समीक्षा अवधिमा रिलायबल नेपाल लाइफको सबैभन्दा धेरै 25 करोड 85 लाख रुपियाँ नाफा छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 29.65% बढी हो। दोस्रो स्थानमा सन नेपाल लाइफको 44.02% बढेर 16 करोड 61 लाख 23 करोड रुपियाँ छ। तेस्रो स्थानमा नेपाल लाइफ इन्सुरेन्स, त्यसै गरी आइएमआई लाइफको 15 करोड 63, एसियन लाइफ 15, यिनै हुने। सानीमा रिलायन्स पनि अगाडि देखियो, नेसनल लाइफ, सिटिजन लाइफ है, यिनी चाहिँ अलिकति अग्लो स्थानमा देखिएका छन्। सूर्यज्योति लाइफको 12 करोड, हिमालयन लाइफको 12 करोड 77 लाख, एलआइसी नेपालको 10 करोड 83, मेट लाइफको। फेरि यसमा के पनि ध्यान दिनु होला भन्दाखेरि कसको कति कमाइ भयो मात्र होइन, कसले कति क्यापिटल प्रयोग गरेर कति कमाएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। जसको धेरै क्यापिटल छ कमाइ पनि धेरै हुनु पर्यो, जसको क्यापिटल कम छ, कम क्यापिटल भएको पनि धेरै कमाएको छ भने वितरणयोग्य मुनाफा भोलिका दिनमा राम्रो हुन सक्ने सम्भावना रहन्छ। त्यसरी कम्पनी चुज गर्यो भने हामीलाई राम्रो होला। एमसिएचएल बायर होल्ड भन्नुहुन्छ। एमसिएचएल अहिले होल्ड गर्नुहोस् न, एमसिएचएलको स्विङ वेट गर्नुहोस्। राम्रो सपोर्टमा 470, हिजो 500सम्म पुगेको रहेछ। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो भने तपाईँले लगभग लगभग 537-40सम्म बेच्न पाउनुहुन्छ पहिलो टार्गेट है। एचपिपिएल आएर बढ्छ होला भनेर 486मा किनेको 476 पो आयो भन्नुहुन्छ एचपिपिएल है। एचपिपिएल ओ टेक्निकली चाहिँ त्यति राम्रो देखिएन किनभने बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर छ। अब जाने भनेको 494 भन्दा माथि क्लोज भयो भने 600को टार्गेट लिएर जाने हो। अहिलेलाई चाहिँ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज हुनुले एक हिसाबले स्टप लस हिट भएको छ, डिस्ट्रिब्युसन देखिरहेछ। इभन है सबभन्दा नजिकको सपोर्ट 460, आफ्टर that तल आउँछ भने हामीले 438-40मा अर्को सपोर्ट देख्छौँ है। प्लेयर भएको स्टक हो, टेक्निकल्ली ठ्याक्कै नमिल्न पनि सक्छ यस्तो स्टकमा चाहिँ। वरुणको कुरा छ, वरुणको स्विङ गइरहेछ, यसलाई चाहिँ युज गर्नु होला किन भन्दा अब यसको राइट लिस्टिङ भयो भने चाहिँ सेलिङ आउँछ, त्योभन्दा अगाडि यो अपरेटरहरूले केही मुभ गराउन सक्छन्, त्यो मौका हुन्छ। 400तिर पुग्छ कि कता पुग्छ कि ख्याल गर्नु होला। 370देखि लिएर हजुरको 400को लेभलतिर भन्दा माथि जान अलिक गाह्रो हुनसक्छ। विथ भोल्युम इन्क्रिज हुन्जेलसम्म होल्ड गर्नुहोस्, तर सचेत चाहिँ रहनु होला है। वरुणमा पनि सानो प्रफिटमा नबेचौँ सबैले भन्नुहुन्छ, धन्यवाद। एलइसीको कुरा गर्नुभएको छ, एलइसीमा तपाईँ हेर्नुहुन्छ भने लिबर्टी एनर्जी होइन, ठिकै देखियो है। बोलिङ्गरको मिडल ब्यान्डमा सङ्घर्षरत छ, ब्रेक गर्न सकिरहेको छैन, टेक्निकल्ली चाहिँ नराम्रो भएन। अब हजुरले चाहिँ स्टप लस 190को राख्नुहोला। यसको 2 करोड 25 लाख किता हो। टार्गेट 1 चाहिँ हजुरले 214, just to trade not for investment है। दुर्गा जेलबाट निस्कियो भने फेरि मार्केट घट्छ, 100% सब त्यसलाई देखेर डराउँछन्, 1-2 दिनमा निस्किन्छ अरे। माहौल यस्तै छ सर, उसलाई देखेर भन्दा नि आन्दोलन भयो भने चाहिँ केही नराम्रो भइहाल्छ कि भन्ने डर छ नि त अहिले हामीलाई। एमएसएचएल भन्नुहुन्छ, एमएसएचएलको मैले हिजो पनि अपडेटमा राखेको थिएँ कुरा है, हिजो बढेको छ। अहिले पछिल्लो समय के देखिएको छ भने बढेका कम्पनी टिक्न एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँलाई बराबरसम्म छ भने पनि यसो पार्सियली निस्किनु होला है, सर्किट लाग्ने नेगेटिभ सर्किट हुने सम्भावना पनि रहन्छ। ब्रेकआउट दियो भने तपाईँले अझ 100 अङ्क जति माथि बेच्न पाउनुहुन्छ है, लगभग 999,000सम्म पनि बेच्न पाउन सक्नुहुन्छ। अनलक डेट 26को 9 समय त छ अनलकको। यतातिर पार्सियल 940तिर चाहिँ पार्सियली बेचेर हैन बाँकीलाई ब्रेकआउट कुर्ने अथवा तल आउँछन् रिएट गर्ने प्लान गर्दा राम्रो होला कि जस्तो लाग्यो है मलाई एमएसएचएलमा। शालिगको अस्ति इन्टरडे हाईमा 610मा सेल गरेर 25% लस बुक गरेँ, अब यो पैसा कुनमा हाल्ने लस कभर हुन्छ भन्नुहुन्छ। शालिगको कस्तो छ त अवस्था भन्दा तलै रहेछ है, 575। यो एडीमा त बाई नै देखिएको छ, एकदम तल आएको बेला अहिले नन लाइफहरूलाई कसैले त अकुमुलेसन गरिरहेको छ मित्र है। इन्भेस्टरहरूको लागि त लङ टर्मको लागि त धेरै राम्रो हो भन्ने पनि लाग्छ मलाई। यसको फोर्थ क्वार्टर त राम्रै हो, फर्स्ट क्वार्टरमा त बिजोग नै छ क्यारे, ठिकै छ। अब तपाईँले हेर्ने भनेको हाइड्रोहरू हेर्नु न, हाइड्रोमा केही सम्भावना देखिन्छ, अलिअलि सम्भावना यसमा थियो, के छ त यो हेरौँ अहिले के भइरहेछ। एमइएचएलमा केही अपरेट हुन खोजेको कि जस्तो देखिएको थियो। 413 ट्रेन लाइनभन्दा तल 410 भन्दा तल आयो भने चाहिँ स्टप लस हुन्छ होइन, यसमा पनि रोक्नुहोस्। अरू हेरौँ एमएचएलको के छ, अर्को हेरौँ युएसएचइसी। यो युएसएचइसीमा केही हुन्छ कि जस्तो देखिएको छ, फन्डामेन्टल पनि राम्रो छ, यसलाई नजर लगाउने कि मित्र भन्ने लाग्छ है। टेक्निकल्ली पनि साइड अकुमुलेसन देखिया छ 560 जतिको, झन्डै झन्डै 100 अङ्कको बढोत्तरीको लागि यसलाई नजर लगाउँछ सर्ट टर्मको लागि। सेल फर बाई भन्नुहुन्छ एसएचइएल। सेलको कुरा गर्दा पर्खिनु पर्ला मित्र, पर्खिनु पर्ला। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल नै माथि खासै टिक्न सकिरहेको छैन, यो नन ट्रेडिङ जोनमा छ, 260तिर आयो भने हेर्नु पर्ला। इएचपिएल ठिकै छ, इएचपिएल सप्लाई कम भएको मध्ये हो, 420। फन्डामेन्टल यसको फोर्थ क्वार्टर 62 लाख किता छ, 420। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ 430लाई भने जान मिल्यो, पहिलो टार्गेट हुन्छ 490 है इएचपिएलमा। सानीमा जिआइसी र एनआइएल भन्नुहुन्छ। एससिआइसी तपाईँ बिस्तारै लगानी गर्नुहोस्, एग्रेसिभली होइन है। सपोर्टमा छ, तपाईँ 454 55तिर बिस्तारै धेरै गयो 438सम्म झर्ला। यसको केही समयपछिको टार्गेट हुन्छ 580। तपाईँ यसलाई त्यसरी एभरेज गर्नुहोस् कि 580मा जाँदा तपाईँलाई फाइदा होस्, बस त्यही हो मेरो कुरा चाहिँ। एनआइएलको कुरा गर्नुभएको छ, एनआइएलमा पनि ठुलो क्षति छ होइन, अब अहिले इन्सुरेन्सहरूलाई ठुलो समस्या छ। 580 622को पहिलो टार्गेट हुन्छ, केही समयपछि हामीले 678 भनेपछि यसरी एभरेज गर्नुहोस् कि 680 78तिर पुग्दा तपाईँलाई फाइदा भइसकोस्, त्यही हो यसमा सुझाव चाहिँ है। समय चाहिँ लाग्छ है, ट्रेड गर्ने एमाउन्ट चाहिँ यतातिर अहिले नहालेको राम्रो। एमएबिइएल 10K पुग्ने देखियो भन्नुहुन्छ, अब सर्किट लाग्दासम्म राख्नुहोस् न। प्रभु हेरिदिनुहोस् भन्नुहुन्छ, बाई जोनमा छ प्रभु है, प्रभु अब लिन मिल्छ, एकदम तल आइसक्यो है, एकदम राम्रो बलियो सपोर्टमा छ, 183 सम्म आउँछ कि जस लिन मिल्छ। तपाईँले टार्गेट राख्ने भनेको 208 को है पहिलो चाहिँ। जिएलएच कस्तो छ भन्नुहुन्छ, जिएलएच लिन मिल्छ है, जिएलएच हजुरले लिनुभयो केही फरक पर्दैन, बेटर नै छ। टार्गेट हुन्छ हजुरको 281 पहिलो है, लिन मिल्ने मध्येको कम्पनी हो। एएचएल न घट्न मानेको न बढ्न मानेको साइडवेजमा छ। एएचएलको कुरा गर्नुहुन्छ भने इन्ट्राडेमा माथि जाने तल झर्ने भइरहेछ है, तर 590तिर बाई गर्ने, त्यसपछि 600 माथितिर सेल गर्ने प्लानिङ गर्दा पनि हुन्छ। एएचएल कस्तो धेरै भोलाटाइल भएको। भिएलबिएसको बारेमा भन्नुहुन्छ, भिएलबिएस सप्लाई 18 लाखको पेरिफेरीमा भएको माइक्रो फाइनेन्स हो होइन, सेटअप ठिकै छ, यहाँनिर बाई गर्न पनि मिल्छ भन्छु म त है। टार्गेट हजुरको पहिलो 830 जतिको हुन्छ, अनि सेकेन्ड टार्गेट हुन्छ 880। बाई गर्न मिल्ने लेभलमा देख्छु है मैले। भिएलबिएसको भयो। युएलएचसी अप्पर लोहरे खोला, युएलएचसीको कुरा गरौँ। युएलएचसी ठिकै छ है सेटअप यसको। तपाईँ टार्गेट हेर्नुहोस् है, 484 र 510तिर गयो भने सेलको लागि हेर्नु होला। अहिलेसम्म not bad है। क्लोजिङ बेसिसमा यदि यो कम्पनी 455 भन्दा तल तल भोल्युमसहित बस्न थाल्यो भने चाहिँ निस्किनु होला, नत्र स्विङ दिन सक्छ। बुङ्गाल चाहिँ तपाईँको यो BUNGL BU circuit लाग्दासम्म त राखौँ न, एक दिन सेलिङ आएर झुक्कायो है, त्यसपछि लगातार बढी नै रहेछ, सर्किट जारी नै छ। त्यो कित्ता कति भन्ने नै थाहा भएन है। यसरी सर्किट लाग्दासम्म राख्नुहोस् न।
निफ्रामा राम्रो अक्युमुलेसन चलिरहेको जस्तो छ अस्तिदेखि। निफ्रा चाहिँ मैले तपाईँहरूलाई निफ्रा र एचआइडिसिएल के भनेको थिएँ भने ब्याङ्क तथा वित्तीय संस्थाले लाइफ इन्सुरेन्स र अनि इन्भेस्टमेन्टबाट एचआइडिसिएल र निफ्रा लिन सक्छ है, त्यो सम्भावना छ। त्यस कारण इन्भेस्टमेन्टको लागि 5-7 महिना सोच्नुहुन्छ भने बेटर छ भनिरहेको थिएँ नि त मैले होइन। इन्भेस्टमेन्ट सेक्टरबाट मैले तिनवटा कम्पनी एचआइडिसिएल, एचआइडिसिएल र निफ्रा भनिरहेको छु। यसमा त्यो सम्भाव्यता रहेको कारणले हो, बेटर नै छ, भोल्युमसहित इन्क्रिज भइरहेछ। हेरौँ एनटिसी लङ टर्मको लागि कस्तो होला भन्नुहुन्छ। लङ टर्मको लागि त एनटिसी राम्रै हो, तर नाफा घटेर गयो, आत्तिनु परेन हजुरले। 830तिर हेर्नुहोस् न। जिएचएल घलेम्दी, जिएचएलको कुरा गर्नुहुन्छ भने हजुरले 412, 430 भनौँ, 200, सरी 400 भनौँ, 230को टार्गेट बन्छ। अहिले होल्ड गर्नुहोस् न है। तल आयो भने हजुरले चाहिँ 197सम्मको गिरावट पाउनु, 165 लाख, 1,65,000 not bad है जिएचएलको कुरा। मुक्तिनाथको एनालाइसिस सर भन्नुहुन्छ एमएनबिबिएल मुक्तिनाथको कुरा गर्दाखेरि हजुरको टार्गेट हुन्छ 362 है, ठिकै छ सेटअप। स्टप लस हजुरको अब 344 हुन्छ, अब नझर्ला, 363तिर गयो भने सोच्नु होला सिचुएसन हेरेर। इन्भेस्टमेन्टको लागि हो, खासै स्विङ ठुलो जाँदैन। जिएमएफआइएल लङ टर्म राख्न मिल्छ भन्नुहुन्छ। जिएमएफआइएल लङ टर्म मैले जिएमएफआइएल भन्दा एसआइएफसी राख्नुहोस् भनेको छु होइन, यद्यपि घटिरहेछ, एकदम राम्रै सपोर्टमा छ, अहिले होल्ड गर्नुहोस्। लङ टर्म होइन, 500 भन्दा माथितिर जाँदाखेरि एकचोटि सेल गर्ने बारेमा सोच्नु होला। एमसिएचएलको कुरा भयो। एमएचएनएल र जिएलएचमा कुन ठिक? फन्डामेन्टल हेर्नुहुन्छ तपाईँ, पोजिसनल अलि लामो समय हेर्नुहुन्छ भने निसन्देह रूपमा जिएलएच ठिक हो। हेर्नुहोस् एमएचएनएलमा चाहिँ ट्रेडरहरू आउन सक्छ, कारण म भनिदिन्छु ल यसको। एमएचएनएल सर्ट स्विङको लागि ठिक हुनसक्छ। ल हेर्नु, मुभ पनि भोलाटाइल पनि बढी छ। ए किन यस्तो हुन्छ भन्दा 1 करोड 25 लाख किता मात्रै छ र सस्तो छ नि त, त्यो कारणले गर्दा ट्रेडरहरू यसमा आकर्षित भएका हुन् है। फन्डामेन्टल त जिएलएचको धेरै राम्रो छ, यसको त जम्मा नेटवर्क 23 छ, इपिएसहरू सबै माइनस, वितरण गर्न मिल्ने मुनाफा माइनस, र ट्रेडरलाई यी कुराहरूसँग खासै सरकार हुँदैन, उनीहरू सप्लाई हेर्छन्, टेक्निकल पक्ष हेर्छन् सपोर्ट, अनि त्यस कारणले ट्रेड गर्नेहरूले यतातिर नजर लगाउन मिल्छ है। अब तपाईँ के को लागि कम्पनी किन्दै हुनुहुन्छ भन्ने चाहिँ हजुरको चोइस भयो मित्र। जोशीको राइट किन, अब जिएलएस पनि त भनिदिनु पऱ्यो साँच्चै त होइन। जिएलएस पनि फन्डामेन्टल्ली राम्रो छ, 1:1को राइट पनि आउने हो सुनर र लेटर, टेक्निकल्ली पनि ठिकै छ, सस्तो पनि छ। त्यो हिसाबमा फेरि जिएलएच लामो समयको लागि एकदम राम्रो जोनमा छ भन्न सकिन्छ है। तपाईँले 350 र 400सम्मको राइट आउन्जेलसम्म 400सम्मको टार्गेट राखेर जोड्न मिल्छ भन्छु म यसलाई। जोशीको राइट लिस्टिङ होला सर। अब तमोर र पिएमएलआईमा कुन रिएड गर्दा हुन्छ भन्नुहुन्छ है। पिएमएलआई हेरौँ, पिएमएलआई तमोर र पिएमएलआईमा त मुभ देखिएला जस्तो छ त मित्र है, ठिकै आएको रहेछ त सेटअप। अब यसले चाहिँ लगभग 512 देखि लिएर 550को टार्गेट दिन सक्छ। तमोरको कुरा गर्नुहुन्छ भने अहिलेलाई पिएमएलआई ठिक होला कि सर सर्ट स्विङको लागि है। सेटअप हेर्दा त्यो देखेँ मैले। सानीमा लिँदा हुन्छ है मजाले। पुरुषोत्तम सर, शिवश्री 171को छ, के गर्ने यसलाई भन्नुहुन्छ। शिवश्रीको चाहिँ अहिले होल्ड गरौँ होला, के छ अवस्था अहिले त सपोर्टमा छ, राखौँ होइन। लास्ट 216सम्म पुगेको थियो, 64 65 भनेपछि 160को लेभलतिर बाई पनि गर्न मिल्छ है सर्ट स्विङको लागि। 180 190 पहिलो र दोस्रो टार्गेट बन्छ है। अहिले होल्ड गर्नुहोस्, धेरै तल आयो। बिएचएल सेल गरेर बिएचडिसी किन्नु, एकदम बिएचडिसी त राम्रो कम्पनी हो होइन। बिएचडिसी त स्विङ पनि गइरहन्छ, मिल्छ लिन है। बिएचडिसी बढीमा कहाँ होला त भन्दा यो चाहिँ 460तिर आउन सक्छ, त्यहाँतिर चाहिँ मिल्छ। स्ट्यान्डर्ड चार्टरको बुक क्लोज फिक्स भएको छैन मित्र है। एमकेएससी सेल कति होला सर भन्नुहुन्छ। एमकेएससी होइन, एमकेएससीको कुरा गर्दाखेरि स्विङ देखियो होइन, पहिलो टार्गेट हिट भइसक्यो 388, दोस्रो टार्गेट 422 है। यस्तो बेलामा धेरै ठुल्ठुलो टार्गेट नराख्नु होला। जिसिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ, जिसिएल बाई गर्दा हुन्छ, ठिक छ, ओके छ, हुन्छ ल। पिएमएचपिएलमा बाई गर्दा राम्रो, यो रेन्जमा कतिसम्म टार्गेट राख्ने भन्नुहुन्छ। अलिकति भोलाटाइल बढी नै हो यो पनि, पिएमएचपिएल पनि होइन। पिएमएचपिएल पनि हजुरको ट्रेडको लागि हो। हेर्नुहोस्, फन्डामेन्टल खासै राम्रो होइन यो, 1 करोड 10 लाख किता मात्रै भएको भएर स्विङहरू गइरहने हो। यसमा चाहिँ तपाईँले स्टप लस 317 को हुन्छ र टार्गेट 360 को पहिलो हुन्छ है। लिन इन्ट्राडे लो बेसिसमा मिल्यो, just to trade not for investment. TBCL average गर्दा गरौँ कि बेच्ने भन्नुहुन्छ। टिबिसिएल अनलक डेट हेर्नु होला है, त्रिशुली जलविद्युतको 417मा रहेछ, 26,84,000 किता, 26को 3। अब चाहिँ यसमा एभरेज गर्नतिर नलागौँ मित्र, निस्किने हो कि एकचोटि। 1 करोड 43 लाख प्लस 8 लाख यो सबै आउँदैछ 26को 3 महिना 1 तारिकमा है। टिपिसी 500 पुग्न सक्छ कि नै भन्नुहुन्छ। टिपिसी चाहिँ कति भन्नुभएको छ, 500। हेर्नुहोस्, मार्केटमा सम्भाव्यता जे पनि रहन्छ, तर तत्काल मैले त्यति ठुलो टार्गेट देख्दिनँ है। सम्भाव्यता फ्युचरमा लामो समयमा जे पनि हुनसक्छ। सानबी सेल कि होल्ड भन्नुहुन्छ। सानबी SANBI सानबी, सानबीको सेटअप के छ त भन्दा 583मै रहेछ है। 37 लाख किता हो यसको, बाढीले क्षति पुर्याएको भन्ने कुरा थियो होइन। अहिले होल्ड नै गर्नुहोस् सर है, गर्नुहोस्, सानो स्विङको अपेक्षा गर्न सकिन्छ। 700सम्मको स्विङ दिन्छ कि केही समयमा। नमस्कार, मिड टर्मको लागि माइक्रो फाइनेन्स एक राम्रो स्टक। हजुरले चाहिँ एचएलबिएसएल लिनुभयो पनि हुन्छ, रिपोर्ट पनि राम्रै छ, फर्स्ट क्वार्टर पनि राम्रै आयो, गत आर्थिक वर्ष पनि 10% को अपेक्षा गर्न सकिन्छ, टेक्निकल पनि ठिकै छ, एडीमा पनि बाई छ। ल नमस्कार सर, लङ टर्मको लागि सर्ट टर्मको लागि भनिदिनुहोस्। स्टक भन्नुभयो कि तपाईँसँग भएको के हो खास? यहाँ त धेरै कुराहरू आइरहेको हुन्छ है, ठ्याक्कै अलिक क्लियर क्वेसन गरिदिनु न है मित्र। लङ टर्मको लागि यतिवटा स्टक भन्नुहोस् अथवा यो सेक्टरबाट भन्नुहोस्, खास कुरो के हो अलिक क्लियर भएन। आइजिआईको सेल टार्गेट भन्नुहुन्छ, आइजिआई लास्टै घट्या छ है, आइजिआई पनि सेल भन्दा नि पहिला सुरुमा हजुरले चाहिँ 200 390 92तिर आयो भने चाहिँ बरु रिएड गर्नु होला, त्यसपछि पहिलो टार्गेट 442 है। एचडिएल हेरिदिनुहोस् न भन्नुहुन्छ, एचडिएलको कुरा गरौँ। एचडिएलको कुरा गर्दाखेरि हजुरको अहिले नकिनौँ होला है, पर्खिनुहोस् भनेको छु मैले, पर्खिनु बेटर हुन्छ, मैले भन्नेकै हुनुपर्छ भन्ने छैन। बट एचडिएल यहीँबाट फर्किन्छ कि अझ तल जान्छ होला सर, राम्रोसँग हेरिदिनु पर्यो भन्नुहुन्छ, अझै तल जाने सम्भावना। एसकेबिबिएल किन घटेको भन्नुहुन्छ, लाभांश दियो, 25% को आश थियो धेरैलाई है, क्षमता पनि थियो, दिन पनि पाउँथ्यो, दिएन, त्यही भएर घटेको सर। एक्सपेक्टेसनभन्दा गलत लाभांश आएर भनौँ, एक्सपेक्टेसन जति लाभांश नआएको कारणले नैराश्यता देखियो यसमा। हजुरको 810देखि 780सम्म आउन सक्छ है, त्यस कारणले घटेको। पिएससिएलको अकुमुलेसन डिस्ट्रिब्युसनमा हेभी अकुमुलेसन देखिन्छ, बट प्राइस पिएससिएलको त सर के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, अनलक डेट आउनु लागेको छ क्यारे होइन र, यहाँ हेर्नुहोस् त 25को 11 महिना 23 तारिक 11/19मा हुनुहुन्छ तपाईँ, कहाँ यो चाहिँ जाने हो र कहाँ अनलक हुन्छ, एउटा ठुलो म्यासिभ फल हुन्छ अनि बल्ल त्यसपछि बल्ल जानु होला है। सर यो प्योर 815मा बाई गरेको के गर्ने होला भन्नुहुन्छ, होल्ड गर्नुहोस् अनि रिएड पनि गर्न मिल्छ है, प्योरलाई चाहिँ you can re-add as well है। यो लेभलमा बिस्तारै लिनुभए खासै फरक पर्छ जस्तो लागेको छैन। अब मैले पोसिबिलिटी देखेको छु यो नियर फ्युचरमा 1000को टार्गेट यसले दिनेछ केही समयमा। आशा सेल गर्ने होल्ड सर, एएलबिएसएल अब सेल गर्ने अपर्च्युनिटी हो भन्ने लाग्छ, तर मैले आजै बेच्नुहोस् भोलि नै बेच्नुहोस् भन्ने भन्दा पनि यो हेर्नुहोस् है, विथ भोल्युम इन्क्रिज हुँदासम्म होल्ड गर्नुहोस्। एडीमा अकुमुलेसन नै थियो होइन, यो एडीमा अकुमुलेसन भएको स्टक नबढे पनि अथवा घटिरहे पनि मौका दिइहाल्छ कि, ख्याल गर्नुभएको छ। यसको हेर्नुहोस् त बढ्दो यो चाहिँ तल तल आइरहेको थियो, तर एडीमा चाहिँ अकुमुलेसन कसैले किता उठाएको देखिन्थ्यो। अनि हजुरको चाहिँ अब यसको टार्गेट पहिलो 1080 हो। अब यो प्लेयर अलिक तगडै हुन् भने यहाँनिर बेच्दैनन् है, फेरि यिनीहरूले यो कुरा ख्याल गर्नु होला। यदि तगडा प्लेयर छ भने यिनीहरूले 1200 1300 1400 पनि पुऱ्याउन सक्छन्। त्यस कारण धेरै पनि आत्तिनु परेन। मानौँ तपाईँसँग 1000 किता छ भने 200-300 किता यो 1074तिर चाहिँ बेची नै दिनुहोस् है। त्यसपछि घट्न थाल्यो भने तपाईँको एभरेज डाउन हुन्छ होइन, तल आयो भने बरु थप्ने। प्लेयर कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ। प्लेयर स्ट्रङ नै हो भने यसलाई ब्रेकआउट गराउने सम्भावना बढी छ। यो चाहिँ प्लेयर नलागिकन यस्तो भएको छैन मित्र है, मैले बुझेअनुसार। र एउटा कुरा, अब यहाँनिरबाट रिजेक्सन भएर यस्तो खालको क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ निस्किनु होला फेरि। सर हजुर पहिले नै भिएलयुसिएल 700 गरेको, अब के गर्ने हुन्छ? 100 1000 16,000 लस भएछ मित्रलाई। भिएलयुसिएल नराम्रो कम्पनी त होइन, तर 24 लाख किता 26को 11 महिना समय छ मित्र, अझै त नआत्तिनुहोस्। 519तिरको सपोर्टतिर आइरहँदा बरु थपिदिनु भए हुन्छ र तपाईँ निस्किन सक्नुहुन्छ भन्ने लाग्छ। र 2026को 11 भनेपछि 2026को 5 महिना 21 तारिकभन्दा पछाडि चाहिँ सकेसम्म नबस्नु होला जुनसुकै परिस्थितिमा पनि। फर्स्ट क्वार्टर आयो कि आएन यसको? आउनु त आयो होला, यसमा अपडेट चाहिँ रहेनछ है। स्वरोजगार 950को बाई छ भन्नुहुन्छ। एसएलबिबिएल स्वरोजगार लघुवित्त सपोर्टमै छ अहिले, होल्ड गर्नुहोस् न है। बढीमा 800 आउला, 800 आयो भने चाहिँ एभरेज डाउन गर्नुभयो भने हुन्छ। युएसएचइसी पोजिटिभ नै देखिएको छ सर है। जिएलएच बाई गर्न मिल्छ अहिले पनि इन्ट्राडे लोमा। इएचपिएलको कुरा हामीले गऱ्यौँ। Sir low cap high demand भएको राम्रो फाइनेन्सहरू कुन कुन छ? मैले लो क्यापमा राम्रो फन्डामेन्टल भएकोमा चाहिँ एमपिएफएल देखाएको छु होइन। सप्लाई कम भएकोमा राम्रो फन्डामेन्टल भएको फाइनेन्समा चाहिँ कम्पेयर गर्दा यो बेटर छ अरूभन्दा है। त्यस कारण यसलाई चाहिँ हजुरले तल झरिरहँदा किन्न सक्नुहुन्छ। टार्गेट पहिलो चाहिँ 578 80तिरको हुन्छ भने 678 700सम्मको टार्गेट सोचेर बिस्तारै किता जोड्नु भए हुन्छ। नबिल र सिएससिएल बाई गर्ने प्लानमा छु, कतिमा गर्ने? यो दुइटै तपाईँ इन्भेस्टमेन्टको लागि हो। अहिले यिनीहरू चाहिँ साइडवेजमै छन्, मजाले यही लेभलमा बिस्तारै उठाउन मिल्यो है, सिएससिएल पनि एन्ड नबिल पनि है। त्यसपछि हजुरको एमसिएचएलको कुरा भइ नै हाल्यो। जिसिएल एड गरिदिनु न, एडी हेरिदिनुहोस् भन्नुहुन्छ। जिसिएल अघि नै हामीले हेऱ्यौँ है। जिसिएलको एडीमा अझै पनि अकुमुलेसन देखिँदैन, अब साइडवेज देखिन्छ लगभग सेप्टेम्बरतिरबाट। एमडिबीको बुक क्लोज भइसकेको हो गुरु, कुनै कुनै वेबसाइटमा बुक क्लोज भएको देखाउँदैन, कुनैमा छैन भएको देखाउँछ। यसलाई भइसक्यो नि, एमडिबीको त बुक क्लोज भइसक्यो है मित्र। एमडिबी बुक क्लोज भयो र पनि अब करेक्सन पनि सकिएर बढ्ने बेला हुन आँट्यो। ट्रेन लाइन 580को ब्रेक दिन्छ भने यसले तपाईँलाई 640को टार्गेट दिनेछ है। ट्रेडको लागि विकास ब्याङ्कबाट सबैभन्दा सुरक्षित र एक्सिलेन्ट देखेको कम्पनी हो। एएचएल 609मा किनेको, एनआइसीले नि अब बटम लगायो कि एभरेज गरौँ? एभरेज त गर्न मिल्छ यो लेभलमा। 300मा छ एनआइसी एसिया है, अचम्मै छ त। अब यहाँबाट फर्किन्छ कि भन्ने लागेको छ है। कति झर्ला र झरे पनि 20-30 रुपियाँ झर्ला, एभरेज त यतितिर गर्ने हो नि। एसकेपिएल किन मैले भने है। एमसिएचएलको कुरा गरियो, एनआरबीले चाहिँ आइपिओ निकाल्न सक्दैन, यसको सरकारी हो, पाउन त पाउँछ होला। अब के छ, नेपाल राष्ट्र ब्याङ्कको हुँदैन होला, किनभने त्यो त ब्याङ्कको रेगुलेटिभ संस्था भइहाल्यो होइन। सर्ट टर्मको लागि टिटिएल बाई गर्दा कस्तो होला? हुन्छ सर है, टिटिएल सर्ट टर्मको लागि बाई गर्न मिल्छ मित्र। यहीँबाट यसले मुभ दिन सुरु गर्यो भने तपाईँलाई एकदम सर्ट टर्ममा 800 पहिलो टार्गेट र भेरी सुन 900 1000सम्म पनि जान सक्ने देख्छु मैले चाहिँ। तर आशाले सोचे जस्तो लामो दिएन, झुक्क्यायो, अब 1070तिर पुग्यो। यसबाट मैले मेरो धारणा दिइसकेँ है। एमडिबी र कामना सेवा कुन बेटर? एमडिबी। एसएचएसी 485को बाई छ होल्ड। सोना स्टप लस भन्नुहुन्छ। सोना चाहिँ बेटर नै देखिएको छ सर है, अहिले मुभ आउला आउला जस्तो गरेको छ सोनाले। आत्तिनुहोस्, 442 पहिलो टार्गेट, स्टप लस चाहिँ हजुरको 407 भन्दा तल लाग्यो भने चाहिँ गर्नु होला। नमस्कार सर, डोर्दीलाई मिड टर्मको लागि राख्दा होला कि निस्किँदा होला? डोर्दी अहिले चाहिँ डोर्दी त अपरेटरहरूले नचाहिरहन्छन् है। निस्किनको लागि स्टप लस हिट भयो भने निस्किनु होला, 246 भन्दा तल क्लोज भयो भने टार्गेट हजुरको पहिलो 285 हुन्छ। I'm first हुन्छ, धन्यवाद। टिटिएल बाई गर्दा हुन्छ भनिसकेँ मैले है। ल, तपाईँका जिज्ञासा पनि सकेँ, बजारमा आएका महत्त्वपूर्ण जानकारी सकेँ र बसाइबाट ओझेल पर्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।